नमस्कार साथीहरू, म हुँ तपाईहरुकै साथी यदु श्रेष्ठ र सधैँ झैँ यो जापान विशेष अर्को एउटा नयाँ अपडेट लिएर आएको छु। त्यो चाहिँ के भने जुन तपाईहरुलाई यो जापान फाउन्डेसनले लिने इक्जाम को चाहिँ भौचर डिस्ट्रिब्युसन तपाईहरुलाई गरिसकेको छ लकी ड्र मार्फत। कतिजनाले जो जो विनर हुनुहुन्छ तपाईहरुले सायद कुमारी ब्याङ्कबाट भौचर पनि पर्चेस गरिसक्नुभयो होला। यदि भौचर पर्चेस गरिसके पश्चात पनि अब के गर्न, यसको फर्दर चाहिँ स्टेपहरू के के हुन्छ भन्ने कुराको जानकारी दिन चाहिँ आज म उपस्थित भएको छु। आजको भिडियो अन्तिम समय हेर्दै रहनुहोला। कन्फ्युज हुनुहुन्छ भने, यदि कन्फ्युज हुनुहुन्न भने ठिकै छ, तर कन्फ्युज हुनुहुन्छ भने तपाईहरुको साथी कोही कन्फ्युज हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। र सिधै आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु जुन मैले अघि पनि भनिहालेँ, जुन जापान फाउन्डेसनले लिन लागिरहेको इक्जामको जुन प्रोमेटिक आइडी तपाईहरुले क्रिएट गरिसक्नुभयो र प्रोमेटिक आइडी क्रिएट गरिसके पश्चात तपाईहरुले जुन भौचर पनि सायद पर्चेस गरिसक्नुभयो होला। भौचर पर्चेस गरिसक्नुभयो भने यहाँ तपाईहरु यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। जुन जापान फाउन्डेसनको यो वेबसाइट छ, वेबसाइटमा गइसकेपछि यो इन्टरफेसबाट तपाईँ यो बुकिङ वेबसाइटमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यो नेपाल यो खालको इन्टरफेस आउँछ। त्यस पछाडि यो तपाईँ नेपालमा जानुहोस्। नेपालमा गइसकेपछि तपाईँहरूको यो खालको इन्टरफेस आउँछ। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि जब तपाईँहरूले भौचर पर्चेस गरिसक्नुभयो, भौचर पर्चेस गरिसके पश्चात चाहिँ तपाईँहरूले फेरि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। मतलब भौचर लिएपछि त्यतिमै कम्प्लिट हुँदैन तपाईँहरूको इक्जाम फर्मको प्रोसिडियर, अरू पनि बाँकी छ। त्यो के हो भन्दाखेरि यो इन्टरफेसमा तपाईँहरू पुगिसकेपछि यो logging under maintenance order started date 18 अक्टोबरसम्मको लागि चाहिँ यो मेन्टेनेन्समै छ, किनभने 16 अक्टोबरसम्म चाहिँ तपाईँहरूले लाई भौचर डिस्ट्रिब्युसन गर्ने भनेर यहाँनिर तपाईँहरूलाई नोटिस जारी गरिसकेको छ। त्यसैले यदि त्यसमा कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू कहिलेसम्म पर्खिनुहोस् भने 18 अक्टोबरसम्म भनेको छ। या आजको मितिलाई हेर्ने हो भने 18 अक्टोबरसम्म चाहिँ यो अन्डर मेन्टेनेन्समा छ। त्यस पछाडि मात्रै यो लगइन खुल्छ। भौचर तपाईँहरूले पर्चेस गरिसकेपछि त्यो भौचरमा एउटा नम्बर आउँछ। कस्तो नम्बर आउँछ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाइदिन सक्छु। जस्तै कुमारी ब्याङ्कमा तपाईँहरूले यस्तो भौचर पाउनुहुन्छ, यहाँनिर एउटा नम्बर छ। त्यो नम्बर चाहिँ तपाईँहरूले फेरि भर्नुपर्ने हुन्छ। त्यो नम्बर किन भर्नुपर्ने छ भन्नुहुन्छ भने अब तपाईँको फर्दर प्रोसेस कम्प्लिट गर्नको लागि चाहिँ यो नम्बरको आवश्यकता पर्छ। त्यसैले त्यो चाहिँ कहाँ गएर भर्ने भन्दाखेरि यो जुन अन्डर मेन्टेनेन्स लगइन भन्ने अप्सन पछि तपाईँहरूको एक्टिभेट भइसकेपछि यसरी नै तपाईँको यो अर्कै कलरमा, यो कलरमा तपाईँको ग्रिन कलरमा अब्टेन गर्ने आउँछ। यहाँ चाहिँ अहिले डिममा छ, डिम ब्ल्याकमा छ। यो फेरि सेम यही अब्टेन your Prometric ID भन्नेको जुन कलर छ त्यो कलर डिस्प्ले हुनु बित्तिकै तपाईँहरूले त्यहाँनिर गएर के गर्न सक्नुहुन्छ, त्यो भौचर नम्बरको फर्दर स्टेपहरू गर्न सक्नुहुन्छ। अब त्यो फर्दर स्टेप चाहिँ के हो त भन्नको लागि अन्तिमसम्म भिडियो हेरिरहनु होला। यहाँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। र तपाईँहरूले यो युजर गाइड भन्ने देखिरहनु भएको छ। युजर गाइड तपाईँले यसलाई क्लिक गर्नुभयो भने तपाईँहरूको यो इन्टरफेस आउँछ, यहाँनिर आउँछ। त्यसैले तपाईँले यो सेकेन्ड रिजर्भेसन अफ इक्जाम भन्नेलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो खालको एउटा इन्टरफेस आउँछ र यो इन्टरफेसमा चाहिँ तपाईँहरूको के गर्ने त्यसको फर्दर प्रोसेस भन्ने कुरा सबै डिटेल्समा दिएको छ। यहाँ हेर्नु, तपाईँहरूको पछि यो अघि जुन मैले देखाएको थिएँ यो अहिले यो खालको डिम कलरमा छ। पछि चाहिँ तपाईँको यदि यो एक्टिभेट गर्न रेडी भइसकेपछि तपाईँहरूको यो लगइन भन्ने यस्तो अप्सन आउँछ। यो लगइन भन्ने अप्सनमा तपाईँहरूले क्लिक गरिसकेपछि यो खालको इन्टरफेस आउँछ। हेर्नुहोला, यहाँ फर्स्ट नेम अनि यसमा लास्ट नेम, प्रोमेटिकको आइडी र तपाईँको पासवर्ड हानिसके पछाडि यो खालको एउटा इन्टरफेस आउँछ। त्यहाँ रिजर्भेसन टेस्ट भन्ने छ, रिजर्भ टेस्ट भन्ने छ। त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँहरूको यी प्रक्रियाहरू आउँछ। यहाँ हेर्दै जानुहोस्, उनको टर्म एन्ड कन्डिसन छ, त्यसलाई एक्सेप्ट गर्नुहोस्। त्यस पछाडि टर्म एन्ड कन्डिसनलाई एक्सेप्ट गरिसके पश्चात भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ यो आरक्षण मार्ग निर्देशिका ओके गर्नुहोस्। अनि ओके गरिसके पछाडि तपाईँहरूको यो कम्प्लिट डाटा यहाँनिर तपाईँलाई देखाउँछ। यदि तपाईँको डाटामा केही फरक छ भने तपाईँले यहाँ चेन्ज your personal information भन्नेमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँ सबै ठिक छ भने त्यसलाई कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू गरिसकेपछि तपाईँले यहाँनिरको एउटा एग्रिमेन्ट छ उनीहरूको, त्यो एग्रिमेन्टलाई पनि तपाईँहरूले एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यति गरिसके पश्चात तपाईँहरूको यो इक्जाम टेस्टको फर्मेट के हो भन्ने कुरा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सेलेक्ट गरिसके पछाडि चाहिँ तपाईँहरूले फेरि यहाँ आफ्नो पर्सनल सबै इन्फर्मेसनहरू तपाईँले के गर्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ। यति हालिसकेपछि तपाईँको यहाँ तपाईँले आरक्षण गर्न खोजेको डेट, एभाइलेबल डेटहरू कति छ यहाँ हेर्न सक्नुहुन्छ र त्यसमा सेलेक्ट गर्नुभयो भने तपाईँहरूको त्यही तपाईँले खोज्नुभएको डेट चाहिँ के हुन्छ, यहाँनिर रिजर्भेसन हुन्छ। र त्यस पछाडि एभाइलेबल टेस्ट डेट यहाँनिर तपाईँहरूले यसरी सेलेक्ट गरिसके पश्चात चाहिँ तपाईँहरूले यहाँ जुन कति बजीदेखि कति बजीसम्मको इक्जामहरू सेड्युलहरू छ, त्यो कुन एभाइलेबल छ छैन, त्यो कुराहरू हेरेर तपाईँले आफ्नो सेड्युल चेन्ज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। स्थान यदि उपलब्ध छ भने यो सिग्नल आएको हुन्छ भने, सीमित मात्रै छ भने यो खालको सिग्नल आउँछ र स्थान छैन भने रेड सिग्नल आउँछ र केही पनि अनएभाइलेबल छ भने यस खालको डिम ब्ल्याक सिग्नल आउँछ, त्यसलाई ख्याल गर्नुहोला। त्यति गरिसके पछाडि तपाईँहरूले जुन भुक्तानी जुन पर्चेस गरेर आउनुभएको छ जुन भौचर नम्बर, त्यो भौचर नम्बर चाहिँ यहाँनिर हाल्नुहोला। यो भौचर नम्बर हालिसके पछाडि चाहिँ तपाईँको लगभग के हुन्छ, कम्प्लिट हुन्छ। यदि क्रेडिट कार्ड युजर गर्ने भने क्रेडिट कार्ड हो, तर हाम्रो नेपालमा यो युजमा छैन, त्यसैले हामीले भौचर पर्चेस गरिसकेका छौँ कुमारी ब्याङ्कमा गएर। त्यो भौचरको नम्बर चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ, तपाईँहरूले हाल्नुपर्ने हुन्छ। यति गरिसके पश्चात तपाईँको इमर्जेन्सी कन्ट्याक्ट नम्बर यहाँनिर हाल्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो कन्ट्याक्ट डिटेल्स हाल्नुहोला। त्यस पछाडि फेरि यहाँनिर भनेको तपाईँको के अरे क्रेडिट कार्डको विवरण छ, यो हामीलाई चाहिँदैन, हामी नेपालको लागि यो एभाइलेबल छैन। अनि त्यस पछाडि यति गरेर तपाईँले सबमिट गर्नुभयो भने त्यस पछाडि यसलाई क्लोज गर्नुहोस्। क्लोज गरिसके पछाडि चाहिँ तपाईँहरूको टोटल के अरे प्रोसिड्योर चाहिँ कम्प्लिट हुन्छ। र यसरी चाहिँ यदि तपाईँहरूले उ गरिसके पछाडि अथवा भौचर लिइसके पछाडि 18 अक्टोबरसम्म, अहिलेको मितिसम्म चाहिँ 18 अक्टोबरसम्म चाहिँ तपाईँहरूले पर्खिनुपर्ने हुन्छ। त्यस पछाडि जुन तपाईँले सबै कम्प्लिट गरिसकेपछि तपाईँहरूलाई यो खालको एउटा इन्टरफेसको लगइन गरेर हेर्नुभयो भने सबै इन्टरफेसमा तपाईँको इक्जाम डेट, टेस्ट सेन्टर, अनि त्यस पछाडि कहाँनिर कन्ट्याक्ट गर्नुपर्ने हो त्यो, अनि कहिले कति बजी चेक इन हुने, अपोइन्टमेन्ट कहिलेको, इक्जाम के, इक्जामको नाम के र कति मिनटको इक्जाम हुन्छ, भौचरदेखि पेमेन्ट मेथडहरू सबै कुराहरू चाहिँ यहाँनिर तपाईँहरूलाई यसरी चाहिँ के गरेको छ, टोटल डिटेल्सहरू तपाईँले पाउनुहुन्छ। यही कन्फर्मेसन लेटर चाहिँ आइसके पछाडि चाहिँ तपाईँले यो खालको कन्फर्मेसन लेटर आइसके पछाडि चाहिँ तपाईँको सम्पूर्ण फर्म भर्ने प्रक्रिया चाहिँ पुरा हुन्छ, नत्र भने तपाईँको फर्म भर्ने प्रक्रिया पुरा हुँदैन। र यही छोटो अपडेट लिएर चाहिँ आज तपाईँहरू सामु उपस्थित भएको थिएँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र लेटेस्ट अपडेटको लागि नजिकैको बेल आइकन पनि थिच्न चाहिँ नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई गाइज, सायोनारा, जय देश, जय नेपाल।